नमस्ते सबैजनालाई, म विनिता। मैले योभन्दा अगाडिको भिडियोमा कसरी प्रफिट सँगसँगै cash flow even more important हुन्छ भन्ने बारेमा डिस्कस गरेको थिएँ भने यो भिडियो चाहिँ specially for those business owners जसलाई चाहिँ यो डाउट लाग्छ कि मेरो प्रफिट यति हुँदा हुँदै पनि how am I short in cash भन्ने जस्तो लाग्छ, उहाँहरूको लागि हो। किनभने हामीले हरेक महिना प्रफिट त अर्न गरिरहेको हुन्छौँ, तर हामीसँग बिजनेस रन गर्नको लागि नै क्यास अभाइलेबल भइरहेको हुँदैन, होइन? त्यसको मेजर कारणहरू र केही सोल्युसन्सहरू म यो भिडियो मार्फत डिस्कस गर्न जाँदैछु। Few of the reasons of cash leakage, होइन? किन कम्पनीमा क्यास लिकेज भइरहेको छ, इभन प्रफिट राम्रो हुँदा हुँदै पनि किन चाहिँ क्यास कहिले पनि अभाइलेबल हुँदैन, होइन? त्यो वाला पार्ट्सहरूलाई चाहिँ म आज यो भिडियो मार्फत डिस्कस गर्न जाँदैछु। त्यो म कसरी स्टार्ट गर्छु भने क्यास लिकेज हुनुको केही कारणहरू र त्यसको उपायहरू बताउनेछु। One of the major reasons for cash leakage चाहिँ के हुन्छ भने हामीले कस्टमर्सलाई डिस्काउन्ट दिइरहेको हुन्छौँ, होइन? एउटा दुइटा डिस्काउन्ट is okay, तर हामीले सबैजनालाई, मेबी हामीसँग 100वटा कस्टमर्स हुनुहुन्छ, होइन? उहाँहरूलाई even smaller amount of discount दिँदा दिँदै पनि कम्बाइन्ड त त्यो त ह्युज अमाउन्टमा हुन जान्छ नि त। सो डिस्काउन्ट पोलिसिजहरूले पनि हाम्रो क्यास लिकेज भइरहेको हुन्छ, जुन हामीलाई थाहा पनि हुँदैन, होइन? टोटल गरेपछि मात्रै ल ल यति यतिको ओभर the period 100वटा कस्टमरलाई एउटा सर्टेन रेटमा डिस्काउन्ट दियो अनि एभ्री मन्थ दिँदै गयो भने त obviously over the period of one year त ह्युज अमाउन्ट अफ मनी चाहिँ डिस्काउन्टले गर्दा पनि लिक भइरहेको हुन्छ, होइन? त्यो एउटा कारण भयो। अब यसको लागि चाहिँ हामीले अब क्रेडिट टर्म्सहरूमा फोकस गर्नु पर्यो, होइन? अनि त्यसलाई चाहिँ चेक गरिराख्नु पर्यो पेमेन्ट टर्म्समा, क्रेडिट टर्म्समा, होइन? त्यो भयो। अर्को लिकेज चाहिँ मेनली कहाँ पनि हामीले पाउने गर्छौँ भने इन्भेन्ट्री लिकेज भनेर भनिन्छ, होइन? इन्भेन्ट्री लिकेज भनेको चाहिँ कस्तो भने हामीसँग डिफेक्टिभ आइटमहरू छ, ड्यामेज आइटमहरू छ, होइन? त्यो वाला हुन्छ। अनि यसलाई चाहिँ हामीले कसरी हेर्ने गर्छौँ भने यदि हजुरको फास्ट मुभिङ इन्भेन्ट्री छ भने हरेक हप्ता चेक गर्नुपर्ने हुन्छ, होइन? अनि स्लो मुभिङ इन्भेन्ट्री छ भने monthly counting, physical count, होइन? फिजिकल भेरिफिकेसन अफ इन्भेन्ट्रिजहरू गर्नुपर्ने हुन्छ। र इन्भेन्ट्रीको केसमा सबैभन्दा ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले वेस्टेजलाई पनि फोकस गर्नुपर्ने हुन्छ। वेस्टेजको लागि एउटा लगबुक नै राख्नुपर्ने हुन्छ, होइन? त्यसको प्रोपर ट्र्याकिङदेखि लिएर सबै कुरा गर्नुपर्ने हुन्छ, ताकि हामीले इन्भेन्ट्रीमा हुने लिकेजलाई कन्ट्रोल गर्न सकिन्छ, होइन? अर्को थर्ड टाइप अफ लिकेज चाहिँ कस्तो हुन्छ भने हामीले कहिलेकाहीँ अननोइङली कुनै भेन्डरलाई डबल पेमेन्ट पनि गरिरहेको हुन्छौँ, होइन? अब त्यो थाहा नभएर नै गरिन्छ प्रायः, होइन? विदाउट चेकिङ हामीले यदि पेमेन्ट गरिदियौँ भेन्डरलाई ट्वाइस, होइन? ट्वाइस गऱ्यौँ, मेबी दुई तिनवटा भेन्डरलाई गरियो अरे, हन्ड्रेड्स अफ भेन्डर्स हुँदाखेरि दुइटालाई गर्नु is common, होइन? त्यो वाला पार्ट जुन चाहिँ लेटर थाहा हुन्छ, होइन? त्यो वालाले पनि त हाम्रो सर्टेन टाइमलाई त क्यास त लिकेज भयो, होइन? क्यास जसले गर्दा क्यास सर्टेज पनि भयो। त्यो अर्को टाइप अफ लिकेज भयो जुनलाई चाहिँ हामी डुप्लिकेट पेमेन्ट अथवा, होइन, पेइङ ट्वाइस भनिन्छ। र अर्को टाइप अफ लिकेज पनि हुन्छ जुन चाहिँ हामीले रिसिभेबल लिकेज भन्छौँ, होइन? रिसिभेबल लिकेज चाहिँ कस्तो हुन्छ भने हामीले धेरै सामान उधारोमा दिइरहेछौँ, होइन? सामान बेच्नु त बेचिरहेछौँ, प्रफिट पनि अर्न गरिरहेछौँ, मजाले बुक्समा प्रफिट रेकर्ड भइरहेको छ, तर एक्चुअलमा क्यास छैन। त्यो भनेको रिसिभेबल सबै उधारोमा दिनुभएको छ हजुरले, होइन? त्योले गर्दा चाहिँ अब मेबी हजुरले पैसा उठाउनलाई 6 मन्थ्स लागिरहेछ भने त 6 मन्थ्स टाइम पिरियडमा त हजुरको क्यास फ्लो त ओभियसली बिग्रिहाल्यो नि, होइन? त्यो भयो हाम्रो क्रेडिट टर्म्स। रिसिभेबल्सलाई चाहिँ हामीले कस्टमर्सलाई हामीले क्रेडिट टर्म्स हेभी दियौँ, होइन? त्यो भयो। त्यो चाहिँ few of the types of cash leakage अनि कसरी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने। अब रिसिभेबलको केसमा मैले अघि पनि भनेको थिएँ, होइन? क्रेडिट टर्म्स फिक्स गर्ने, डबल चेक गर्ने, कन्टिन्युस फलोअप गर्ने, कल्सहरू गर्ने, होइन? त्यो गरेर कन्ट्रोल ल्याउन सकिन्छ। यो थियो few of the leakage point, cash leakage point, होइन? जहाँ मैले तिन चारवटा डिस्कस गरेँ। हुन त अरू अरू पनि धेरै नै छ, होइन? जहाँबाट चाहिँ हामीले huge amount of cash leakage गर्छौँ। क्यास लिकेज हुने बित्तिकै हजुरको इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू यतिकै पनि लस हुन जान्छ। इन्भेस्टमेन्ट अपर्च्युनिटिज लस हुने बित्तिकै त्यो इन्भेस्टमेन्टमा आउने रिटर्न ओभियसली आउँदैन, होइन? So you're losing great amount of money because of this leakage, होइन? जुन चाहिँ every business owner must focus on. Just because you earn profit doesn't mean कि हजुरको financial condition is good. You have to focus on the cash availability for the company भन्ने कुरा थियो। यही नै छ। मैले फ्यु अफ the भिडियोजमा कसरी क्यास फ्लोले मेजर रोल प्ले गर्छ भन्ने कुरा डिस्कस गरेँ, होइन? कसरी क्यास लिकेजहरूको बारेमा सोल्युसन्स, अनि त्यसपछि योभन्दा अगाडिको भिडियोमा प्रफिट भन्दा पनि अरू एरिया छ जहाँ चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ भन्ने डिस्कस गरेँ। अब अर्को भिडियोमा के डिस्कस गर्ने जस्तो let me know है। म त्यही अनुसार अनि कसरी डिस्कस गर्ने अलिकति फ्रेन्डली वेमा, होइन, त्यो बताइदिनु होला, ताकि we will have a great discussion. Bye.